हेलो साथीहरू, आयो मैले पोर्चुगलको बारेमा केही जानकारी दिन गइरहेको छु। हजारौँ नेपालीहरूको सपना चकनाचुर भइरहेको छ। कार्ड बनाउन रोकिदिएर पोर्चुगलले जुनबाट त्यहाँको कार्ड बनाउन रोकिदिइरहेको छ अहिले। त्यस कारणले म युरोप कन्ट्री जान्छु, युरोप कन्ट्री गएर कार्ड बनाउँछु र म धेरै देश घुम्न पाउँछु भन्ने सपना चकनाचुर भइरहेको छ अहिले। किन बन्द गरिएको भनेपछि त्यहाँ जनसङ्ख्या धेरै भएर त्यहाँको जनताहरूले आफैमा काम नपाएर धेरै मान्छेहरू नेपालीहरू, अरू पाकिस्तानीहरू, अरू हिन्दीहरू, बङ्गालीहरू, हर ठाउँको मान्छेहरू आएर त्यहाँ धेरै मान्छेहरू भइसक्यो अहिले। त्यस कारणले बन्द गरिरहेको छ। एकदमै नेपालीहरूले मन पराएको पोर्चुगल किन मन पराएका छन् भन्दाखेरि त्यहाँ गएर कार्ड बनाउनको लागि मात्रै हो। जति पनि मान्छेहरू युरोप कन्ट्री छिर्छु भन्थ्यो नि, त्यो युरोप कन्ट्री छिरिसकेपछि क्रोएसिया माल्टा जाँदा पनि तपाईँ पोर्चुगल जान सक्नुहुन्थ्यो। पहिला पोर्चुगल गएपछि तपाईँले कार्ड बनाउन सक्नुहुन्थ्यो। रातो पासपोर्ट निस्क्यो भने त तपाईँ झन् जतासुकै 26वटा देशमा घुम्न पाउनुहुन्थ्यो। जुन 3 तारिकबाट बन्द गरिरहेको छ। र अर्को कुरो, पोर्चुगलको पासपोर्ट, रातो पासपोर्ट निकाल्न पनि त्यति सजिलो छैन। तपाईँले त्यो निकाल्नको लागि त्यहाँ कम्तीमा पनि 7-8 वर्ष काम गर्नुपर्छ। त्यो कार्ड निस्क्यो भने तपाईँले आफ्नो फ्यामिलीहरू लान पाउनुहुनेछ र आफ्नो बालबच्चाहरूलाई पनि उतै लगेर पढाउन सक्नुहुनेछ। र अर्को कुरा, तपाईँ 26वटा देशमा जान सक्नुहुन्छ, 26वटा युरोप कन्ट्रीमा। र अर्को कुरा, तपाईँ म पोर्चुगल जान्छु भनेर दलाललाई तपाईँले अब 10-15 लाख औल दिनु पर्दैन, किनकि त्यहाँ कार्ड बन्दैन, गएर पनि फाइदा छैन, बन्दैन तपाईँलाई। अब त्यहाँ गइसकेपछि नि पुलिसले भेट्टा भनेपछि वार्निङ दिन्छ, छिटो कार्ड बनाइ भन्छ। तपाईँले कार्ड बनाउँदाखेरि कार्ड बन्द भइसकेको हुन्छ। त्यहाँ काम पनि एकदम सजिलो काम पाइन्थ्यो, तर यस्तै फलफुलहरू टिप्ने यो यस्तो गरी हो। त्यहाँको स्यालेरी भनेको तपाईँको 80,000बाट ल्याएर मान्छेहरूले सामान्य 1,20,000-30,000 कमाइराखेका छन् थोरैमा। धेरै भनेको तपाईँले अब ओटीसोटी गरेर 1.5 लाखसम्म कमाउने मान्छेहरू पनि छन् त्यहाँ। र साथीहरू, तपाईँहरूले यो भिडियो कहाँ कहाँबाट हेर्नुभएको छ कमेन्टमा लेख्नुहोला। यदि तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ भनेपछि च्यानललाई सब्सक्राइब गरेर अल बेल आइकन दबाउनु होला, ताकि अर्को भिडियोमा सबै जानकारी इन्फर्मेसन थाहा पाउनुहुनेछ। नेपालको त कुरै छोडौँ, नेपालबाट जान सकिन्न। यदि नेपालबाट युरोप कन्ट्री कुनै, यदि तपाईँले म कुनै पनि युरोप कन्ट्री जान्छु, क्रोएसिया, डेनमार्क, रोमानिया, सर्बिया, कुनै पनि युरोप कन्ट्रीबाट त्यहाँ अहिले आउन सकिन्न, किनकि अलरेडी बन्द गरिसकेको छ कार्ड गराउनको लागि। कार्ड गराउन बन्द गरिसकेपछि होटलमा बस्ने अलाउड हुँदैन। त्यस कारणले 1-2 वर्ष कुर्नुपर्ने हुनेछ। मलेसिया पनि बेला बेलामा बन्द भइरहेको छ, खुलिरहेको छ। त्यस्तै हो, त्यो पनि केही सालपछि खुलिहाल्छ। यदि तपाईँले अलि दिमाग लगाउनु भयो भने केही वर्ष कहिले कहिले सिजनल भिसा खुलिरहेको हुन्छ, नेपालमा आइरहेको हुन्छ। अस्ट्रेलिया अरू अस्ट्रिया यस्तोमा तपाईँले एप्लाई गरेर जान सक्नुहुनेछ। त्यहाँ गई युरोप कन्ट्री छिरिसकेपछि तपाईँ अर्को कन्ट्रीमा पनि जान सक्नुहुन्छ। सिजनल भिसा भनेको तपाईँको चाहिँ 6 महिना हुन्छ। 6 महिना काम गर्ने हो। 6 महिनापछि फेरि त्यहाँ काम हुँदैन, अन्त खोज्नुपर्ने हुन्छ। त्यही भएर युरोप कन्ट्री जानु अघि कुन कन्ट्री कुन देशमा आफ्नो मान्छे छ कि छैन सबै जानकारी लिएर मात्रै जानुपर्ने। त्यही हो साथी, कुरा नबुझिकन विदेश जस्तो साउदी, कतार, दुबई जस्तो होइन, मुलुकमा सबै चिनेका मान्छेहरू हुन्छन्, दुःख भए पनि सबैले सहयोग गर्छन्। युरोप कन्ट्रीमा दुःख पऱ्यो भनेपछि खास कसैले हेर्दैनन्। त्यही भएर युरोप जानुभन्दा अघि 2000-3000 युरो होस् या डलर होस् आफ्नो गोजीमा बोक्नुपर्नेछ। पहिला पहिला क्रोएसियाबाट मान्छेहरू हिँडेर पोर्चुगल जान्थे। क्रोएसियाबाट पोर्चुगल कति दिनमा पुगिन्छ भन्ने मैले एउटा भिडियो बनाएको थिएँ, त्यहाँ हेर्नुहोला। पोर्चुगल भनेपछि मान्छेहरूले 2-3 दिन खाना नखाई नखाई जङ्गलको बाटो पनि हिँडेर ठाउँसम्म पुगिरहेको तपाईँले सुन्नु नै भएको होला।
यदि तपाईँ युरोप कन्ट्री जान चाहनुहुन्छ भनेपछि, यदि तपाईँको युरोप जाने सपना छ भनेपछि तपाईँले आफै मोबाइलबाट पनि एप्लाई गरेर जान सक्नुहुन्छ। र अर्को कुरो, तपाईँले नेपालको भन्दा एकदम राम्रो इन्डियाको अफिसले युरोप कन्ट्री एकदम छिटो नै पठाउने गरेको मैले सुनेको छु। सरकारी अफिस मेन पावर हुन् र नेपालबाट युरोप कन्ट्री जानलाई एकदम धेरै पैसा लिन्छ, तर इन्डियाबाट जाँदाखेरि केही न केही कम्ती पैसा हुन्छ। र साथीहरू, यस्तै यस्तै भिडियो हेर्नको लागि मेरो च्यानललाई सब्सक्राइब गरेर राख्नु होला। म फेरि यस्ता यस्तै भिडियो लिएर राख्नेछु।